देश विदेशमा छरिएर बस्नुभएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी तथा आमा बाबा अथवा हाम्रै गाउँ समाजमा दुःख सुखले आफ्नो जीविका धान्दै नै परेको समयमा एउटा सहयोगी बनेर अगाडि आइदिनु हुने सम्पूर्णलाई एकमुष्टमा धन्यवाद दिन चाहन्छु। अनि जतिजनाले आजको हाम्रो यो भिडियो हेरिरहनु भएको छ तपाईँहरू सबैजनालाई नमस्ते अनि स्वागत गर्न चाहन्छु। र हामीले हालेको हरेक भिडियोहरू तपाईँहरूले सेयर गरेर सहयोगीसम्म पुर्याइदिनु हुने सम्पूर्णलाई पनि समेट्दै तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आज चाहिँ हामी केही दिन अगाडि मैले छमेल तनेक बस्ती निवासी दिदी सुरेखाको भिडियो अपलोड गरिसकेपछि 3 दिनको अवधिमा उठेको रकम हजुरहरूले हामीलाई एउटा माध्यम बनाएर सहयोग गरिदिनु भएकै कारणले आज त्यही सहयोग हस्तान्तरण गर्नको निम्ति छमेल तनेक बस्ती जान लागिरहेका छौँ। र आज चाहिँ हामीलाई त्यहाँसम्म पुग्नको गाडीको सेवा दिनुभएको छ मङ्गलडाँडा निवासी कार्यरत अहिले इजरायलमा हुनुहुन्छ कविता दिदीले। र उहाँको श्रीमान चाहिँ केही कामले पेदुङ जानुभएको कारणले उहाँलाई हामीले एकछिन पर्ख्यौँ। त्यसपछि दाजु आइसकेपछि चाहिँ अब हामी जान लागिरहेका छौँ तनेक बस्ती। र दिदीले चाहिँ यसरी गाडीको सेवा मात्रै नभएर उहाँ विदेशमै बसे तापनि आफ्नो तस्बिरलाई गोप्य राखेर परेको समयमा गाउँ समाजमा धेरै नै सहयोग गर्दै आइरहनु भएको पनि छ। र आज दिदीले आफ्नो श्रीमानको हातमा सुरेखा दिदीको उपचारको निम्ति 10,000को सहयोग पनि पठाउनु भएको छ। र तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। आजसम्म हामीले सहयोग गर्ने एउटा माध्यम भएर सेवा गर्ने मौका तपाईँहरूले हामीलाई दिइरहनु भएको छ र हामीले त्यो मौका पाइ नै रहेका छौँ। तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र मेरो यही भिडियो हेरेर सिक्किमबाट पनि विद्यार्थी नानीहरूले आज सुरेखा दिदीको घरैमा आएर 30,000को सहयोग राशि पनि दिनुभएको रहेछ। र तपाईँहरू विद्यार्थी नानीहरूलाई म यो भिडियोबाट धन्यवाद दिन चाहन्छु। मसिनो मसिनो विद्यार्थी नानीहरूले पनि मेरो भिडियो हेर्दो रहेछ, एकदमै खुसी लागेको छ। र सम्पूर्ण सहयोगीलाई फेरि पनि धन्यवाद दिँदै यो आजको भिडियो तपाईँहरूसँग सेयर गर्न चाहँदैछु। र तपाईँहरू सम्पूर्ण सहयोगीहरूले 3 दिनको अवधिमा मेरो भिडियो हेरेर दिदीको उपचारको निम्ति यति धेरै सहयोग गरिदिनु भएकोमा हाम्रो सम्पूर्ण हेल्पिङ ह्यान्ड्सको तर्फबाट पनि हजुरहरूलाई धन्यवाद दिँदै आजको यो भिडियो पनि म हजुरहरूसँगै सेयर गर्न जाँदैछु। भिडियो अन्तिमसम्म हेरेर तपाईँहरूले पनि प्रतिक्रिया राखिदिनुहुन्छ भनेर आशा राखेको छु। धन्यवाद।
दिदी कस्तो हुनुहुन्छ?
ठिक छ। हजुर, हिजो डायलिसिस गरेको थिएँ, अन्त त्यो इन्फेक्सन हुन्छ भनेर चाहिँ ब्लिडिङ भयो कि।
हजुर हजुर।
अन्त यो लगाएको।
दाजु कहाँ जानुभयो?
मराउमा जानुभएछ माथि। मलाई ब्लड दिएको थियो कि एउटा भाइ।
ए हजुर।
त्यो भाइ दुबईमा बसेको नि त।
हजुर हजुर।
अन्त त्यही मराउमा जानु।
त्योभन्दा अगाडि चाहिँ घर थिएन।
अहिले त केही छैन, जाडो महिनामा चाहिँ बिजोग हुने रहेछ, चिसो हावा आउँछ, डङ डङ खुल्ला छ है। घाम लाग्दा त ठिकै छ, अलिक तातो हुन्छ, ठिक छ।
यो पालिको बर्खा त सक्यो।
जाडोमा चाहिँ बिजोग हुन्छ।
नर्मल मान्छेहरूलाई त ठिकै छ कि, नर्मल मान्छेलाई चाहिँ ठिकै छ, तर यस्तो अवस्थामा बिमारी हुनेलाई चाहिँ धेरै साह्रो हो।
पानी पर्दा पनि बिजोगै हुन्छ। त्यही त, कस्तो नि जाडो महिनामा त यहाँबाट पुरा हावा जान्छ नि, चिसो नि बिमारी बाटोघाटो पनि अप्ठ्यारो।
हावाले भएर सबै त हावा जाने ठाउँ छ। बिमारीको चाहिँ को को हुनुहुन्छ?
नमस्ते।
तपाईँ अस्ति आउनुभएको
अस्ति त
यस्तो हुन्छ कि हप्तामा दुई खेप डायलिसिस गरेको दिन र त्यसको भोलिपल्टको दिन चाहिँ राम्रो हुन्छ। अनि थर्ड दिनदेखि चाहिँ तपाईँलाई चाहिँ अलिकति के भन्छ, प्रब्लम हुन थालिहाल्छ।
र फेसबुकमा हालिसकेपछि चाहिँ 3 दिनभित्रमा हो, अस्ति कहिले आइतबार, मङ्गलबार
मङ्गलबार आउनुभएको तपाईँ?
मङ्गलबार।
मङ्गलबार आउनुभएको।
आएर मङ्गलबार भिडियो बनाएको थिएँ है मैले। मङ्गलबार, बुधबार, बिहिबार, हामीले पछि शुक्रबार निकालेको है, शुक्रबार निकालेको हो।
बुधबार, बिहिबार, शुक्रबार, 3 दिन।
3 दिनभित्रमा हो है।
मङ्गलबार त बेलुका बनाएको हो नि त।
जति उठ्यो हामीले ल्याइदिएका छौँ। अनि अहिले भर्खरै हाम्रो अहिले जो हामीलाई आजको गाडी चाहिँ एकजना दिदी जो चाहिँ मङ्गल डाँडाबाट हुनुहुन्छ, उहाँ दिदी चाहिँ इजरायलमा हुनुहुन्छ। उहाँले चाहिँ आजको तपाईँको घरसम्म आएर पैसा ह्यान्डओभर गर्ने गाडी पनि उहाँले आफ्नो श्रीमानलाई पठाउनु भएको छ। सँगसँगैमा उहाँले 10,000को सहयोग पनि पठाउनु भएको छ हो। त्यो पनि सबै यहाँ मैले जोडेको छु। त्यसपछि यो चेक चाहिँ तपाईँले चाँडोभन्दा चाँडो यसलाई तपाईँले उयो गरेर यो चाहिँ तपाईँको उपचारको लागि सम्पूर्ण सहयोगीहरूले पठाइदिनु भएको सहयोग राशि हो ल।
धन्यवाद। नमस्ते सबैजनालाई। जसरी तपाईँहरूले मलाई सहयोग गरिदिनु भयो, आज 3 दिनमा दिपिका बहिनी आउनुभएको थियो। जसरी तपाईँहरूले मलाई आज मेरो अवस्था हेरेर, मेरो घरको अवस्था हेरेर, मेरो छोराको अवस्था हेरेर तपाईँले सहयोग गर्नुभयो 84,800। अनि यसको उपचारको लागि मैले त आशा गुमाइसकेको थिएँ, सायद हुँदैन होला भनेर, तर तपाईँहरूको सहयोगद्वारा, बहिनी दिपिकाकोद्वारा उहाँको भिडियो हेरेर, मेरो अवस्था हेरेर तपाईँले मलाई सहयोग गरिदिनु भयो। जतिजनाले पनि मलाई हेल्प गर्नुभएछ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो लागि प्रार्थना पनि गरिदिनुहोस् होइन। मान्छेको जीवन यस्तै हुन्छ, तर आज एउटा मानवता देखेर होइन तपाईँले मलाई जसरी हेल्प गर्नुभएको छ, म सबैको लागि प्रार्थना पनि गर्नेछु। तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिँदछु। धन्यवाद। मेरो नानीको कलेजको साथीहरू पनि आयो, तपाईँको फलोवर्सले हेरेर मेरो साथीहरूले पनि फोन गर्यो, सहयोग गर्नुभयो। दिपिका बहिनीको फलोवर्स त धेरै छ होइन, अन्त उहाँको भिडियो हेरेर, उहाँले जुन मेरो भिडियो बनाउनु भएको थियो त्यो हेरेर उसलाई थाहा पायो कि मेरो अवस्था कस्तो थियो। अवस्था मैले कसैलाई भनेको थिइनँ, तर दिपिका बहिनीको मार्फतद्वारा मेरो साथीहरूले, नानीको कलेजको साथीहरूले पनि सहयोग गर्यो। धन्यवाद।
नमस्ते सबैजनालाई, म छमेल निवासी, आठघरे निवासी, सुरेखाको हस्बेन्ड आमोस लेप्चा तपाईँको सामु फेरि पनि तपाईँलाई धन्यवाद टक्राउनुको लागि आएको छु। किनभने अस्तिको समयमा पनि तपाईँहरूले हेल्प गर्नुभयो अनि फेरि पनि आजको दिनमा दिपिका छेत्री बहिनीले 84,800 रुपियाँ मेरो सामु आजको दिनमा यसै नगद रुपियाँ ल्याएर मलाई सहयोग, आर्थिक सहयोग पुर्याइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद टक्राउँदछु। कतिजनाले दुःख कष्ट गरिकन, परिश्रम गरिकन भए नभए पनि तपाईँले गर्नुभएकोमा यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद टक्राउँदछु।